मैले सेतो सिंहदरबारको रङ कालो देखेँ। मैले सेतो सिंहदरबारको रङ कालो देखेँ। छेउमै न्यायको गजुर ढलेको देखेँ। बालुवाटारको कोठा चोटामा रगतको टाटै टाटा देखेँ। चुच्चे नक्साको नाक नुहेको देखेँ। नाकहीनहरूको नाकमा अमूल्य हिराको फुली देखेँ। राज्यले नदेख्ने सबै मैले देखेँ, त्यसैले म राज्य विरुद्धको कसुर भएँ। हामी यस्तो पुस्ताका सदस्य हौँ जसले मन्दिर बनाउँदा भ्रष्टाचार गर्छ, जसले शवदाह मेसिन किन्दा भ्रष्टाचार गर्छ। र हामीले जेनजी पुस्ताका साथीहरूको लागि यो देश बस्न योग्य बनाउन सकेनौँ भने त्यो पापको भारी बोकेर मर्नुपर्छ। मैले सिराहा सप्तरीमा जिउँदो हाड छाला कक्रिएको देखेँ। मैले सिराहा सप्तरीमा जिउँदो हाड छाला कक्रिएको देखेँ। कालीकोट जाजरकोटमा कङ्कालले फेरेको सास देखेँ। अरबपतिको निधारमा नेताले लगाइदिएको टीका देखेँ। गरिबको कट्टुमा राज्यले पारिदिएको पुवाल देखेँ। राज्यले नदेख्ने सबै मैले देखेँ, त्यसैले म राज्य विरुद्धको कसुर भएँ। मैले पहाडगञ्जमा पहाड चिच्याएको देखेँ। मैले पहाडगञ्जमा पहाड चिच्याएको देखेँ। सोम बजारमा रित्तो खल्ती रोएको देखेँ। खाडीको बालुवामा नेपालको नक्सा देखेँ। युरोप अमेरिकामा लाली गुराँस फुलेको देखेँ। राज्यले नदेख्ने सबै मैले देखेँ, त्यसैले म राज्य विरुद्धको कसुर भएँ। मैले श्रीमानलाई भने, श्रीमान मलाई छानबिन गर्न जति दिन राख्नुपर्छ राख्नुहोस् भनेर भने। मैले धर्ममा धमिरै धमिरा लागेको देखेँ। मैले धर्ममा धमिरै धमिरा लागेको देखेँ। समाजमा सर्वत्र विष पोखिएको देखेँ। विद्यालयमा साँडे पसेको देखेँ। विश्वविद्यालयमा बुवासो बसेको देखेँ। मैले अग्रगमनमा निष्पट अन्धकार देखेँ। भविष्यको धरातल चिरा चिरा चर्किएको देखेँ। त्यही चिरामा भावी पुस्ता अड्किएको देखेँ। फुत्किएकाहरू अतालिएर भागेको देखेँ। राज्यले नदेख्ने सबै मैले देखेँ, त्यसैले म राज्य विरुद्धको कसुर भएँ। मैले नैतिक सङ्कट देखेँ। मैले ज्ञानको सङ्कट देखेँ। मैले अस्तित्वको सङ्कट देखेँ। विचारभन्दा माथि देश देखेँ। नवीन समझदारीको निकास देखेँ। म बोलेँ, म कराएँ, म चिच्याएँ, म हिँडेँ, म ढलेँ, म उठेँ, म उफ्रिएँ। राज्यले नदेख्ने सबै मैले देखेँ, त्यसैले म राज्य विरुद्धको कसुर भएँ। यो आज अलिकति मिडिया पनि भएको हुनाले तीनवटा कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। म 50 दिन जेल बस्दाको यो राजनीतिसँग जोडिएको हो, त्यसपछि म कवितामा जान चाहन्छु। सबभन्दा पहिलो कुरा प्रहरीको बारेमा। हामी दुवैलाई एकदमै राम्रो, सद्भावपूर्ण, सम्मानपूर्ण व्यवहार गरियो। त्यसमा हामी उहाँहरूप्रति आभार पनि प्रकट गर्न चाहन्छौँ। धेरै प्रहरी अधिकृतहरूको, प्रहरी जनावरहरूको हामीप्रति सद्भाव पनि थियो, त्यसमा पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। तर हिरासतमा बस्ने क्रममा एउटा कुरा प्रष्ट महसुस भयो, जुन हामीले पत्र पत्रिकामा नै पढ्ने गरेकै हो, तर त्यो चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स के हो भने प्रहरी, महान्यायाधिवक्ताको कार्यालय र अदालत, यो तिनैवटा राजनीतिबाट नराम्रोसँग प्रेरित, प्रभावित छ र राजनीतिको छायामा छ। आफ्नो व्यक्तिगत अनुभव हो यो। किन त भन्दा यो किताबको शीर्षकै माथिको आदेश छ भन्ने छ। तपाईँको त्यहाँ त्यति राम्रो व्यवहार हुन्थ्यो, सबै कुरा राम्रो लाग्थ्यो र कहीँ हामी कुरा पनि सुन्थ्यौँ, हाम्रो खास गल्ती छैन यताउता भन्ने कुराहरू पनि भइरहेको थियो, त्यसलाई अहिले नछौँ। तर हामीलाई आएर जे भनिएको थियो र 50औं दिनमा बन्दी प्रत्यक्षीकरणमा हामी रिहाई हुने बेलामा सर्वोच्च अदालतले जब विभिन्न निकायबाट किन थुनेको भनेर जवाब माग्यो, त्यति बेला प्रहरीले दिएको जवाब र हामीलाई भनिएको कुरामा आकाश जमिनको अन्तर थियो, आकाश जमिनको अन्तर थियो। तपाईँको ठिक छ, कर्तव्य उहाँहरूले निर्वाह गर्नुपर्छ, तर कर्तव्य निर्वाह गर्ने क्रममा विवेक गुमाएको प्रष्ट महसुस भयो। कुनै पनि राज्य, कुनै पनि देश आशंका गरिएको व्यक्ति अथवा अपराधी निर्दोष साबित भयो भने खुसी हुनुपर्ने हो, किनभने मेरो देशमा आशंका अपराधीहरू कम छन्, गलत काम गर्नेहरू कम छन् भनेर राज्य खुसी हुनुपर्ने। तर स्पष्ट महसुस के भयो भने एकचोटि आशंका गरेर हिरासतमा राखेपछि खास गरी राजनीतिक मुद्दामा त्यो चाहिँ जसरी पनि प्रमाणित गरेर गलतै हो भनेर प्रमाणित गर्ने प्रयास भएको स्पष्ट महसुस भयो। यो भन्न मलाई कति पनि गाह्रो छैन र त्यो भनेको अपराध हो। महान्यायाधिवक्ताको कार्यालय जसले प्रहरीले गरेको सिफारिसलाई रोक्न सक्थ्यो, प्रमाण पुगेन भनेर रोक्न सक्थ्यो, मेरो व्यक्तिगत हकमा वैशाख 10 गते जिल्ला अदालतमा रविन्द्र मिश्रको हकमा प्रमाण पुगेन कि 3 दिनमा थप प्रमाण ल्याउनु कि रविन्द्र मिश्रलाई छोडिदिनु भनेर लिखित आदेश दिएको छ। तर त्यसपछिको बेन्चले आएर कोरिडोरमा, यो पत्रिकामा पनि छापेको, किनभने म त भित्र थिएँ, थाहा छैन, कोरिडोरमा उहाँले के भन्नुभयो भने मैले गर्न सकिनँ भन्नुभयो। मैले गरिनँ भन्नु र मैले गर्न सकिनँ भन्नुमा अन्तर छ। मैले गरिनँ भनेको मैले गर्नु उपयुक्त देखिनँ भनेको हो, मैले सकिनँ भनेको निरीहता प्रदर्शन गरेको हो। र 3 दिनमा न थप प्रमाण दिइयो न मलाई छोडियो। के हो यसको कारण? म्याद थप बहसमा गयो, एउटा बेन्चले के भन्छ, हेर्नुहोस् यो तपाईहरूलाई छानबिनको लागि राख्ने राज्यको अधिकार हो भनेर भन्छ। ल ठिक छ भन्यो, पहिलो राज्यको अधिकार भयो, हामी फेरि फर्क्यौँ हिरासतमा। दोस्रोचोटि आउँदा बेन्चले के भन्छ, पहिलो बेन्चले गरेको निर्णयलाई हामीलाई उल्टाउन गाह्रो हुन्छ, यो कति कुरा त छापिएको पनि छ, गाह्रो हुन्छ। अनि त्यो गाह्रो हुन्छ भने भेडा बाख्रा जस्तो हामीलाई लगेर त्यो सानो कोठामा 40-45 जना 4 घन्टा 5 घन्टासम्म कोचेर किन राखे? उल्टाउन मिल्दैन भने हाम्रो अधिवक्ताहरूले त्यहाँ बहस किन गर्नु पर्यो? बहसै गर्नु पर्दैन, सिधै थपियो भनेर हामीलाई सही गर्न मात्रै बोलाए भइहाल्यो नि। के गरेको थियो? तेस्रो म्याद थप बहसमा मैले श्रीमानलाई भने, श्रीमान मलाई छानबिन गर्न जति दिन राख्नुपर्छ राख्नुहोस् भनेर भने। भनेपछि 15 दिन म्याद थपियो एकैचोटि, त्यही हो सबभन्दा लामो चोटि म्याद थपियो। त्यसपछि चौथो, पाँचौँ, छैटौँ बहसमा हामी गयौँ। जहिले पनि त्यो एक रूपता नै छैन। अघिल्लो बहसमा दिएको भनिएको कुरा र पछिको बहसमा भनिएको कुरामा एकरूपता छैन। अन्तिम अन्तिम आएपछि के भनियो भने, होइन अब त हेर्नुहोस् 60 दिन पुग्न लाग्यो, त्यसो हुनाले अब तपाईँहरूलाई हेर्नुहोस् अलिकति धैर्य गरिदिनुहोस् भन्ने। त्यो बेलादेखि अनि म पड्किन थालेँ, ए राज्यको अधिकार हुने, म नागरिकको अधिकार नहुने, म 1 घन्टा पनि रहन चाहन्न हिरासतमा भनेर भन्न थालेँ मैले। र त्यसपछि हामी बन्दी प्रत्यक्षकरणमा गयौँ र बन्दी प्रत्यक्षकरणमा अझ पनि न्याय मरेको छैन देशमा भन्ने अनुभूति चाहिँ त्यति बेला बल्ल सर्वोच्च अदालतबाट प्राप्त भयो। तर सधैँको डर के थियो भने हामीले पत्र पत्रिकामा पढेको जस्तै यति प्रभावित छ त्यो चाहिँ जे पनि निर्णय हुनसक्छ भन्ने हुन्थ्यो। तर त्यो जुन कन्डिसनमा हामी पुग्यौँ त्यो त न्यायालयमा पुगेपछिको कुरा गर्दैछु म, तर प्रमाण नपुगेको कुरा जुन अघि मैले भने त्यो त महान्यायाधिवक्ता कार्यालयले रोकिदिन सक्थ्यो। कतिजना साथीको मुद्दा अगाडि नै बढाएन, हाम्रो चाहिँ प्रमाण पुगेन भन्दा भन्दै अगाडि बढाइयो। के भयो त? के भयो? राजनीति प्रभावित हुने तपाईँको महान्यायाधिवक्ता कार्यालय भने ठिक छ, सरकारको सल्लाहकार हो, तर सल्लाहकार हुनुको अर्थ विवेक गुमाउने सल्लाहकार हामीले खोजेको होइन। हामीले विवेक गुमाओस् भन्ने चाहेको होइन, हामीले त सरकारलाई उचित सल्लाह दियोस् भन्ने चाहेको। भनेपछि यो त फर्स्ट ह्यान्ड एक्सपिरियन्स भयो। हेर्नुहोस्, प्रहरीमा बस्दा म त सबै तहका साथीहरूसँग कुरा गर्थेँ। 24,000 प्रहरी जवानको तलब छ, 4,000 त्यहाँ बसेर खानाको लागि बुझाउनुपर्छ, 20,000ले यो काठमाडौँमा श्रीमती राखेर दुईटा बच्चा राखेर भाडा लिएर कसरी पाल्ने, कसरी पाल्ने? उहाँहरूले लाउने कालो बुट तपाईँहरूले देख्नु भएको छ, 3 वर्षमा एउटा बुट दिन्छ सरकारले, अनि 15-16 घन्टासम्म त्यो बुट लाउनुपर्छ।
त्यो खुट्टाभित्र कस्तो हुन्छ होला? उहाँहरूले लगाउने जुन पोसाक छ त्यो पोसाक मलाई भन्दै हुनुहुन्थ्यो 2 देखि 3 चोटि धोएपछि रङ खुइलिन्छ अनि आफै किन्नुपर्छ भन्दै हुनुहुन्थ्यो। यस्तो स्थितिमा तपाईँले चलाउन सक्नुहुन्छ संस्था, देश चलाउन सक्नुहुन्छ? र अहिले व्यापक रूपमा प्रहरीमा राजीनामा दिने क्रम बढेको हामीले पत्रपत्रिकामा पनि पढेका छौँ, त्यहाँ पनि सुनियो। एकजना प्रहरी जवानले बडो भावुक भएर मलाई भन्नुभयो, सर मैले जागिर खाएको 11 वर्ष भयो, गाउँमा सानो घडेरीसम्म पनि मैले किन्न सकेको छैन। अब मैले 11 वर्ष जागिर खाएँ भने मेरा छोराछोरी पढाउन र मैले घर बनाउन पनि सक्दिनँ, छोडेर म सुरक्षा गार्डको रूपमा विदेश जान्छु भनेको राजीनामा स्वीकृत नहुने अवस्था छ भन्दै हुनुहुन्थ्यो। कहिलेसम्म रोक्ने यसरी? त्यस कारणले यहाँ भएका जेनजी भाइ बहिनीहरूलाई पनि मैले भन्न खोजेको के हो भने, हेर्नुहोस्, हामीले जहिले पनि सर्ट टर्म फिक्सिङ मात्रै हेऱ्यौँ, रुखको हाँगा र पातमा भएका किरा मात्रै परे मार्यौँ, तर जरामा लागेको किरा मार्ने हाम्रो ध्यानै गएन। र त्यो जरामा लागेको किरा नमारेसम्म यो देश तपाईँहरूको लागि सुनिश्चित हुँदैन। हामी त मैले भनिहालेँ सबभन्दा पापी पुस्ताको सदस्य हुँ म, र त्यो पाप बोकेर मर्नुपर्छ मैले यदि यो रूपान्तरणमा योगदान गर्न सकिनँ भने। र हामी त के यी यसै गरी किताब लेखिया छ, टेलिभिजनमा गएको छ, भाषण दिएको छ, उता अन्तर्वार्ता दिएको छ, कहाँ कहाँ गएको छ, भाषण दिएको छ, ए सब हिरो जसरी हिँड्या छ। जिन्दगी बर्बाद हुने त जेनजीको हो र त्योभन्दा मुनिको पुस्ता हो। त्यस हुनाले सोच्नु होला।